Hi everyone, good morning all of you. आज चाहिँ म नयाँ भिडियो फेरि सुरुवात गर्न गइरहेको छु र मेरो पछाडि चाहिँ बहिनीहरू दिदीहरू हुनुहुन्छ, श्रेष्ठ भान्जीहरू। अनि यो पूर्णेको दिन दसैँ विशेष अन्तिम पऱ्यो होइन, भिडियो बनाउन नभ्याइराखेको हुनाले आजभोलि चाहिँ अलिकति व्यस्तताको कारणले भिडियो अपलोड गर्न पाइरहेको छैन। आजबाट फेरि सुरुवात गर्दैछु, तपाईँहरू हेरेर लाइक कमेन्ट सेयर पनि गर्नु होला नि। अनि त्यही भएर अलिक क्लियर चाहिँ छैन होइन, अब वेदर खुलिरहेछ। भारी वर्षाको कारण हाम्रो गाउँमा पनि धेरै बाटोहरू बिग्रेको हुनाले परदेश जाने आउने क्रमहरू अलिकति छुटिएको थियो र सायद सङ्कल्प गरौँ यसै दिनबाट चाहिँ हाम्रो विश्वव्यापी अथवा नेपाल अधिराज्यभरि परिराखेको पानीले चाहिँ कहीँ क्षति नहोस् र सकुशल सबैको यात्रा होस्, यही भिडियो मार्फत कामना पनि गर्दछु। र अब हामी यही डाँडाको दृश्यलाई कैद गर्दै अब सनलाइट चाहिँ निस्किने डर छ। तपाई मेरो काले हिजो सनराइजिङ हुन आँट्यो अब। ल अब यही घरमा छ। ल हेर्नुहोस् त यो बिहानको दृश्य, आमामा बबाल छ। ल नानीहरू फोटो खिच्न आउनु भएको छ, भान्जीहरू हेरेको छ। मौसम खुलेको त ओहो बबाल देखिँदो रहेछ। ल चिसो छ है, चिसो छ, त्यही भएर जाडो जाडो भइरहेछ। यहाँ काँडा उम्रिए जस्तो लागिरहेछ क्या, यो त एक प्रकारको चिसो पो लागिरहेछ लाग्छ जस्तो लागिरहेछ। ल अब भिडियो खिच्न फोटो खिच्नको लाम लागिरहेछन् होइन। ल ल माथि छ। अनि यो दृश्यलाई चाहिँ कैद गर्न अब यहाँबाट चाहिँ म सूर्य उदय सनराइजिङ के कस्तो दामी देखिन्छ। आज त मौसम भने भन्दा पनि धेरै उत्तम छ। अनि बिहानै यो डाँडातिरको दृश्यलाई यसरी कैद गर्न सकिन्छ र यतापट्टि हिमालको दृश्य हेर्न सक्नुहुन्छ। तपाईँहरू हिमाल देख्नुहुन्छ हाम्रो गाउँबाट यस्तो रमाइलो देखिन्छ, यति दामी देखिन्छ। सायद यो क्षेत्रबाट देखेको हिमाललाई तपाईँहरूले निहालेर त्यसको नाम पनि भन्न सक्नुहुन्छ। अब तपाईँहरूलाई देखाउँदैछु म साट्ट परेको आफ्नो गाउँबाट देखेको दृश्य। यो चाहिँ झाँझरे जङ्गल, पञ्चमी जङ्गल हुँदै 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 यस्तो छ है नेचा बस्तीहरू देख्न सक्नुहुन्छ। नुम्बुर हिमाल, हिमालको दृश्य चाहिँ बडो चक्तका साथ छ। अब चाहिँ घाम उदाउन लागेको छ। यो जाडोले कानै ठिराइसक्यो, काँडा उम्रिसक्यो। यो केटाको कालो जुल्फी, यता चाहिँ सनलाइट परिरहेछ के, एन्टी लाइट। अनि यतापट्टि पछाडिको भ्यू चाहिँ यस्तो छ, दुधकोसीबाट उठिरहेको, त्यहाँबाट सनराइजिङ हुन्छ। दृश्य त छुट्टै मजा मनमोहक छ नि हो, के गर्ने चिसोले। यतातिर चाहिँ होइन कुहिरो उठेर दामी छ। यता सनराइजिङ हुन आँटेको छ। यता लामी डाँडा, यतापट्टि हाम्रो जङ्गल यत्तिकै मनमोहक छ। यता हाम्रो गाउँ, यताबाट देखियो भने यता नुम्बुर हिमाल, कायालुङ हिमाल लगायत यता यो क्षेत्रभित्र चाहिँ सगरमाथा देखिन्छ। सगरमाथा तर यहाँबाट चिन्न सकिँदैन र पत्ताले डाँडाबाट उ त्यो डाँडा छ, तर सगरमाथा चाहिँ यसभित्र देखिन्छ त्यहाँबाट। यो चाहिँ नुम्बुर हो, त्योभन्दा यतापट्टिको कायालुङ हो। अनि यसभित्रको हिमाल चाहिँ थुप्रो छ, नाम आउँदैन। र यहाँबाट देखेको यो शिव मन्दिर, माङहिम मन्दिर हो। यतापट्टि यो सनराइजिङ हुँदैछ। यो तलको चाहिँ दुधकोसी खोला हो, दुधकोसी खोला यो चाहिँ बनाएर।
दुधकोसी खोला यहाँबाट।
कान ठिलाउँदछ नि त। ल हेर्नुहोस् त, हिमालतिरको चाहिँ अब सूर्यको किरणले लाली छाइसक्यो। अब यतापट्टि सूर्य आएको अवस्था उदाउन आँट्यो। अनि यतापट्टि हाम्रो फोटो जारी भइरहेछ। अनि केटा पनि मुस्कान त राम्रै दिइरहेछ त, उपरको छेउमा केटा बाबा छ नि। ल आहा, यो हो नि त संसार। आहा,
ए अर्को ठाउँमा टक्क घुम्न जाने, मतलब के भन्नु है भएन। अहिले यहाँ भिडियो फोटोहरू सब भइसकेपछि चाहिँ हामी अर्को ठाउँबाट जाने। त्यहाँ फुपूहरू पनि आउनुभएको छ खोटाङदेखि, दसैँको माहौल त हो। अनि हामी तल तल पुगिसक्नु भयो है फुपूहरू, फुपू बुनु दिदी दुई तिनजना हुनुहुन्छ त्यहाँ बुनु। ए धेरै सूर्य उदाउने बेला भइसकिसकेको छ आदि, अब चाहिँ लगभग सुरु पनि भइसकेको छ। यहाँ अङ्कल चाहिँ यहाँ हुनुहुन्छ।
सूर्य उदायो उदायो उदायो, हाम्रो
उदायो उदायो, हामी किन अरू ठाउँ जानु होइन, सूर्य उदाएको हेर्न हाम्रै ठाउँबाट देखिन्छ, यहाँ बवाल देखिन्छ। वाउ।
पर बादल, आकाशको बादल
अनि यता फेरि बादलमा, अनि आकाशको बादल अहिले त सबै चेन्ज भइसकिसकेको छ हल्का। वाउ, ब्ल्याकबाट झन् बवाल देखिन्छ नि त।
निस्किसकेको छ। हाम्रो यो डाँडाबाट देखेको दृश्य यस्तो देखियो कि। अनि अब सर एन्टी लाइट परिसक्यो, कालो भइसक्यो। अनि यता दिदीहरूको चाहिँ होइन फोटो खिच्ने धमाका चलि नै राखेको छ, चलि नै राखेको देखिन्छ। र आकाश खुल्ला छ। यो 2-3 दिनको भारी वर्षाको कारण पनि हिमालहरूले मस्त हाँसिराखेको देख्न सकिन्छ। यसलाई हेरौँ त, यतापट्टि यो यस्तो चाहिँ हिमाल, अनि यताबाट देखेको दृश्य तल मन्दिर पनि कस्तो क्लियर सफा देखिन्छ कि यो प्रतीक्षालयबाट। अनि तपाईँहरूले सर मन्दिरलाई हेर्न सक्नुहुन्छ यहाँबाट, यस्तो क्लियर छ कि। उडायो सपना सबै हुरीले। मन्दिर चाहिँ यहाँनिर छ है। हिमालयले चाहिँ अब एन्टी लाइट पर्न थाल्यो। हिमालबाट उता सूर्य उदयसक्यो। यता सानो बुनु, अनि यता भिडियो खिच्नकै तयारीमा छन् होइन, फोटो खिच्न। काले यता हाम्रो काले कुकुर छ, अनि यता भ्यू टावर छ है। मौसम त यस्तो दामी छ कि आकाश क्लियर। अब यो डाँडातिर घुमिसक्यो। अब हामी चाहिँ लाग्छौँ, लाग्ने क्रम जारी गरियो। घामको किरणसँगै आँखाहरू पनि तिर्मिराउन थाले। अनि यता कान्छा छ मसँग, अनि यस्तो घामको लाइट परेर चाहिँ होइन बैस आएको हो।
ओहो, के मेरो फोका आएछ क्या, पैसा आएछ, नराम्रो देखिने भएछ।
यो चिसो कम खाएकोले होला। अनि यता फोटो खिच्दै नै छन्। बाटोमा लड्यो होला है चिप्लेर, फोटोको धुनमा फेरि गाह्रो हुन्छ हौ मलाई। का मम्मीको पनि उत्तिकै रौनक छ नि त फोटो खिच्नमा, जोस छ के। मेरो भाइ हो तर होचो होचो छ केटो, एउटै लेभलमा उभिएको उभिएको चाहिँ भाइ भतिजो छोरै हो होइन। लेभल चाहिँ हाम्रो पुरै मिल्छ नि त। यसको हाइट चाहिँ कति 6 फुट कति अरे, 9 इन्ची कि कति भयो?
6 फुट होइन, 5 फुट।
ए 5 फुट 9 इन्ची छ केटो। अनि हो चाहिँ छ, जे होस् यतिको सहन सकिन्छ। जङ्गलभित्र ओह्रालोमा यतापट्टि अग्ला अग्ला छन्, 3-4 को होला नि भनेर चाहिँ नभनिहालौँ, कुट्छन्। 4-5 फुट त हुनुहुन्छ होला। अनि यताबाट फेरि अब माथि मन्दिरतिर प्रवेश गर्न लागेको छौँ। अनि दृश्यहरू चाहिँ यस्तै छ है। आजको चाहिँ मौसम एकदम खुसी छ। 2-3 दिनको अँध्यारो यता भान्जी नानी पनि चाहन्छु नै छ नि त। 3-4 दिनपछि खुलेको बाटो के अब यहाँबाट फेरि उति उस्तै भान्जी त यत्रो देखिँदो रहेछ, केटो त अनि हो छ भए पो।
यसो गर्नुपर्ने हो, यसो गरेर
भेला मार्दा त कहाँ सकियो रहेछ, नसकिने रहेछ केटोसँग झुन्डी नै पर्ने रहेछ त।
ओए गाह्रो छ। अलि म पछाडि हो त्यता हिँड्नु।
ल यतिको हो भने चाहिँ केटो लेभलमा आउँछ, यतिको चाहिँ आयो भने केटो कहाँ गाह्रो छ नि त।
हो अब चाहिँ हाइट मिल्यो है।
र यो मौसम खुलेपछिको चाहिँ भिडियो हो होइन, कस्तो आनन्द छ। मिठो हुँदैन, सरिफा होइन यो सल्लाहको दाना हो। Hello hi everyone guys. यसरी डाँडातिर आएछौँ र अहिले चाहिँ यो मन्दिरमा आइपुग्यो। सुरल हेर्न सकिन्छ। आमामामा मन्दिरको दृश्य कस्तो मजाको देखिँदो रहेछ। ल
त्यो ठाउँमा चाहिँ कुहिरोले छोडेन।
ल केटा हो भिडियो बनाए मजाको हिमालहरू देखिएछ।
अहिले हामी चाहिँ मर्निङको टाइममा चाहिँ डाँडा आयौँ होइन। डाँडा आएपछि त अब यत्तिको त गर्नै परिहाल्यो। फेरि अङ्कल यहाँ पूजा नि गर्नुहुन्छ नि त। आज घन्टी हल्लाउने त कार्यक्रम। बुनुले त्यहाँ के अरे म नि घन्टी चाहिँ हल्लाउँछु ल, हल्लाउ। घन्टी हल्लाउनु पर्छ।
यहाँ मन्दिरमा चाहिँ अब हामी होइन दर्शन पनि गरिसक्यो र यहाँबाट जति फोटो खिच्नुपर्ने दृश्य कैद गरिसके। अनि अब हामी सकियो, अब चाहिँ हामी घरतिर लाग्छौँ। अनि घरमा गएर पनि यो के भो भन्दाखेरि मुखै धोएको छुइनँ भनेर चाहिँ भन्दिनँ म। बिहानै आएको लु जाऊ है। हाम्रो पछाडिपट्टि हिमाल हेर्नुहुन्छ कस्तो राम्रो छ कि आजको भ्युजहरू चाहिँ। अनि यहाँबाट चाहिँ अनि अब चाहिँ घरतिर लाग्यो।
फेरि लड्नुलाई है।
सरर दामी छ है, दामी छ आजको मौसम। कुकुर पनि हामीसँग आज साथी।
छ्या यो मान्छे
सानो बुनु चाहिँ लडेर चाहिँ होइन मम्मीलाई ल्याङ गरिराख्नु भएको छ। अब चाहिँ हाँसे हाँसे जस्तो लाग्यो, ल्याङ गरेको गरेको ल्याङ गरेको गरे। यो चाहिँ ल हेर न। अनि यस्तो छ। पर्नु पिर पर्यो ज्यानलाई भन्ने जस्तो यो यहाँ अलिकति यो 2-3 दिनको पानीले गर्दा लेउ लागिहालेछ क्या तल।
बोक्नु अरे हौ दाजुसँग
अहिले लट्ठी
अनि ए जाऊ है जाऊ है। धेरै बच्चाको भिडियोमा फोकस गर्नु हुँदैन नि त, ऊ लाग्छ पो त।
हजुर
केटाकेटी आयो गुलेली खेलायो भने जस्तो आफ्नै गाउँको बाटो पनि सिकिन गर्छन्। अनि अब चाहिँ हामी झरेको भन्ज्याङ अनि भाउजूहरू माइत जाने होलान् ससुरालीमा भनेर चाहिँ अनि हामी चाहिँ घरतिर फर्केको क्या।
भन्ज्याङ आइपुग्यो।
अब यो चाहिँ अघि माथिबाट घुमेर गयो, यताबाट अब हामी तल्लो बाटोबाट हिँडेको। अनि यो बाटो चाहिँ यस्तो क्लियर छ कि अहिले, र मौसम पनि त्यतिकै क्लियर छ। तपाईँहरूले पनि आजलाई चाहिँ यो ठाउँबाट दृश्य कैद गर्नु लागि अति नै खुलेको मौसम भएको कारण आएर खिच्न सक्नुहुन्छ। कुते अब जस मर्निङ वाकमा अनि सर भन्ज्याङ आइसक्यो, माथिबाट घुमेर अब घर जानुपर्ने हुन्छ। घर गएर फेरि घरतिर तल घर जानुपर्ने गएर हिजो अब पानीले गर्दा केही काम गरेको थिएन, गएर घाँसहरू काट्नु छ। अब यस्तै त हो होइन, जे नगर्नु मन लाग्छ त्यही चाहिँ गरिरहनु पर्ने भएको हुन्छ। अनि आज त यस्तो घाम लागेकोले गर्दा सर घाममा निकालेर जाने हो। यो चाहिँ भन्ज्याङ है, भन्ज्याङ यताबाट ओखलढुङ्गा गइन्छ, यताबाट घुम्ने भ्यू पोइन्टतिर गइन्छ।
यतातिर आइरहेछन्, यताबाट कुकुर आइरहेछ। अनि त्यो चाहिँ
भाइहरूलाई फोन गरिदिनु जाने भयो भनेर।
जाने भए जाउँ नि माया।
अघि नै भन्नु बिर्सिहालेछु, मैले डाँडाबाट घर जाँदैछु म जाने।